नेपालको भूबनोट कारणले विपदको चाहिँ नि हामी उच्च जोखिममै छौँ। त्यस कारणले वर्षमा कुनै न कुनै विपदको हामीले सामना गर्नु परेकै हुन्छ। खास गरेर बर्सातको समयमा मनसुनको कारणले चाहिँ नि हामीले धेरै विपदको सामना गर्नु परेको छ। पछिल्लो पटक पनि बाढी पहिरो र योसँग सम्बन्धित विपदको सबभन्दा बढ्ता चाहिँ नि हामीले क्षति पनि बेहोरिरहेका छौँ। त्यसको चाहिँ उच्च जोखिम पनि छ। अब मनसुन प्रारम्भ भइसकेको छ। यो वर्ष पनि अब मौसम विभागले चाहिँ नि फोरकास्ट गरिरहेको छ बर्सातको चाहिँ नि प्रकोपको बारेमा। त्यसैले राज्यका सबै निकायहरूले यो विपदको चाहिँ कसरी सामना गर्ने, सबैले हामीले आफ्नो आफ्नो तयारी त गरेका छौँ, त्यसलाई इन्टिग्रेटेड रूपमा कसरी चाहिँ हामीले गर्ने। जस्तै केही दिन अगाडि मात्रै पोखरा मुगलिनको पृथ्वी राजमार्गमा बाटो भस्कियो। अब त्यो बाटो भस्किन्छ भन्ने सडक विभागलाई पहिल्यै जानकारी थियो भन्ने सुनेको मैले, त्यो तपाईँहरूलाई अझ बढी थाहा होला, किनकि त्यो पक्की रोड चाहिँ नि क्र्याक भइसकेको थियो अरे, चर्किसकेको थियो अरे। अब त्यो चर्केको रिपोर्ट पनि आएन, या त्यसलाई चाहिँ नि होइन चल्छ यस्तै चल्छ भन्ने भयो। अब सानो गाडी गयो, केही मान्छे चाहिँ नि त्यहाँ हताहत हुनुभयो, पुरा मान्छेको जीवन पनि गयो, धनको पनि नोक्सान भयो। जबकि हाम्रो राज्यको नागरिकको जीवधनको रक्षा सरकारको प्राथमिकतामै छ, तथापि जोगाउन सकिएन। त्यसको लगत्तै चाहिँ नि तपाईँले लामो समयसम्म ट्राफिक जाम भयो। त्यो ट्राफिक जामका कारणले यहाँभित्र बसेकाहरू त्यहाँ चाहिँ नि आम नागरिकको या आफन्तको टेलिफोन रिसिभ गर्नुपर्ने सबै तपाईँ हामी छौँ। त्यसको पनि हामीले पूर्व तयारी गर्नु जरुरी छ। खास गरेर अरू विषयमा त धेरै कुरा आइसकेको छ। मैले हाम्रो नेपाल प्रहरी र सम्बन्धित सुरक्षा निकाय र हाम्रो सूचना मन्त्रालयले कहीँ चाहिँ नि भत्किएको जानकारी पाउने बित्तिकै अब काठमाडौँबाट पोखरा जाने या नारायणघाटबाट पोखरा जाने मान्छे त हिँड्ने किन हिँड्नु पर्यो, त्यहाँले फलानु ठाउँमा बाटो अवरुद्ध छ, खुलेपछि जानु होला भन्ने खालको कतिमा हाम्रो दूरसञ्चारले सञ्चार मन्त्रालयले यो कुरालाई लिड गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। कहीँ भत्कने बित्तिकै चाहिँ तपाईँलाई त्यहाँ जाम भएर रेस्क्यु पुऱ्याउनु पनि सकिँदैन, मर्मतको मेसिन पनि पुऱ्याउन सकिँदैन कि त्यो पनि मान्छे हिँडिरहेको हुन्छ। फेरि जुन ठाउँमा बाटो अवरुद्ध छ त्यहाँ पनि मान्छे हिँडिरहेको हुन्छ, ल हेरौँला त्यहीँ गएर कस्तो रहेछ भनेर। अन्त जहाँ चाहिँ नि त्यो भत्किएको छ, पहिरो गएको छ, अब त्योभन्दा चाहिँ नि 10 किलोमिटर 15 किलोमिटर वारीसम्म चाहिँ लाइन दुवै लाइन साइडमा बसिरहेको हुन्छ। त्यो गएर के हेर्ने त्यहाँ? त्यहाँ जनतालाई त्यो खालको सूचित पहिला त चलन पनि थियो, यो विकासका साथसाथै त्यो चलन पनि हरायो। अब मोबाइल हाम्रै डिभाइसमा पनि आइसक्छ त्यो सूचनाहरू। त्यसले जस्तै अस्ति हामीले चाहिँ नि टेलिफोन गर्ने बित्तिकै रिङटोनमा चाहिँ नि कोरोना सङ्क्रमणबाट चाहिँ नि महामारीबाट बच्नुहोस्, मास्क लगाउनुहोस्, सुरक्षित हुनुहोस्, घर बाहिर ननिक्लिनुहोस् भनेर आउँथ्यो नि। त्यस्तै खालको इमिडिएटै हालिदिनु पर्ने हो कि त्यसै रकमबाट केही न केही विपद उद्धारसँग सम्बन्धित केही चाहिँ नि सामग्रीहरू खरिद गर्न सक्ने, किन्न सक्ने अधिकार पनि स्थानीय तहलाई र हाम्रो प्रमुख जिल्ला अधिकारी कार्यालयलाई पनि दिन जरुरी छ।